सारा संसारभरि, हाम्रो देशभरि पनि क्रिसमसको सिजन मानिसहरूले जानेर वा नजानेर, बुझेर वा नबुझेर प्राय प्राय सबैले क्रिसमस मान्दै आइरहेका छन्। हामी चर्च परिवारहरू पनि क्रिसमसको तयारीमा लागिराखेको अवस्था छ। अनि यो क्रिसमसको सिजन भएको कारणले गर्दाखेरि यहाँहरू सबैलाई म मेरी क्रिसमस भन्न चाहन्छु र अङ्ग्रेजी सम्वत अनुसार नयाँ वर्ष पनि अब सुरु हुन लागेको छ र नयाँ वर्षको पनि सबैलाई अग्रिम शुभकामना। नयाँ वर्ष सँगसँगै परमप्रभु परमेश्वरको कृपा पनि नयाँ नै हुन्छ। सोही कारण है सबैमाथि परमेश्वरले फेरि पनि नयाँ काम गर्नुहुन्छ, हामी यही आशा र विश्वासमा रहेका छौँ। आज वचनको समयमा हामी आएका छौँ र वचनको लागि परमेश्वरलाई महिमा होस्। वचनबाट यहाँहरू सबै सुन्नेहरूलाई स्वागत छ। परमेश्वरको वचनले सबैलाई प्रस्तुत रूपमा आशिषित तुल्याउनु हुनेछ, प्रेरणा दिनुहुनेछ र वचनले काम गर्नुहुनेछ। हामी एउटा माध्यम मात्रै हौँ परमेश्वरको वचनबाट बोल्नलाई, तर वचन स्वयं परमप्रभु परमेश्वर हुनुहुन्छ। वचनमा शक्ति छ, वचनमा परमेश्वरको सामर्थ्य छ। सोही कारण परमेश्वरले वचनबाट सुन्नुहुने सबैलाई र आज सङ्गतिमा जोडिन नपाएकाहरू सबैलाई पनि परमेश्वरको वचनले आशिष र अनुग्रह मिलोस् भन्दै आजको वचनको विषय म बाँड्न चाहन्छु। आजको वचनको विषय रहेको छ नमागेको कुरा पनि पाएको। वचनको विषय रहेको छ नमागेको कुरा पनि पाएको। झट्टै यो सर हेर्दाखेरि संसारिक ढाँचामा र संसारको कुरामा हेर्ने हो भने चाहिँ प्राय प्राय मागेपछि मात्रै पाउने कुरा हुन्छ, तर बाइबलमा नमागेको कुरा पनि पाएको घटना राजा 3 अध्यायबाट लिएको छु। बाइबलीय मूल खण्ड रहेको छ पहिलो राजा 3 अध्यायको 5 पददेखि 13 पदसम्म रहेको छ र हजुरहरूको सामु म बाइबल पढेर प्रस्तुत गर्न चाहन्छु। र यहाँ यसरी लेखिएको छ 5 पदमा, गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछ। यसरी यहाँ परमेश्वरले राजा सोलोमनलाई भन्नुभयो, एक रात त के चाहन्छस्? यसलाई आजको वचनको विषयसँग सम्बन्धित नमागेको कुरा पनि पाएको कुरालाई हामी हेर्दैछौँ। यहाँ यसरी लेखिएको छ, त के चाहन्छस् भनिकन परमेश्वर एक रात राजा सोलोमन बोल्नुभयो। अनि 6 पदमा यसरी लेखिएको छ, सोलोमनले जवाब दिए, तपाईले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनुभयो, किनभने उहाँ तपाईप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईले उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईले उहाँलाई आज यो दिन एउटा छोरो दिनुभएको छ। यहाँ सोलोमनले आफ्ना पिताले गरेको विश्वासयोग्यको काम एउटा गवाहीको रूपमा देखेका छन् र भनेका छन्। अनि यहाँबाट हामी हेर्छौँ, हामीले कति बेला ठुलो दया पाउँछौँ स्वर्गबाट, परमेश्वर बुबाबाट कतिखेर हामीले ठुलो दया पाउँछौँ भन्दा जति बेला हामी परमेश्वरमा विश्वासयोग्य हुन सक्छौँ, स्वर्गको नजरमा हामी विश्वासयोग्य हुन सक्छौँ। ख्रीष्ट हाम्रो मुक्तिदाता जो प्रभु येशू हुनुहुन्छ, उहाँको अगाडि हामी विश्वासयोग्य हुन सक्छौँ। त्यति बेला हामीले ठुलो दया पाउन सक्छौँ र हामी धार्मिक र हाम्रो हृदयमा साँचो साँचो अर्थात् ठिक ठिक हामी जति बेला हुन्छौँ त्यति बेला स्वर्गले हामीप्रति ठुलो दया देखाउनुहुन्छ।
यो चुनौतीको कुरा पनि छ आज हामी इसाई जगतमा हामी मण्डलीहरूको लागि र अरू मानिसहरूको लागि पनि। यदि हामी स्वर्गबाट दया पाउने हो भने हामीले पनि विश्वासयोग्य जीवन, धार्मिक र हृदयमा ठिक ठिक वा साँचो साँचो शुद्ध हृदय हुन जरुरी छ भनेर यो वचनबाट पनि हामी पाउँदछौँ। 7 पदमा यसरी लेखिएको छ, अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्रै छु र मेरो कर्तव्य म जान्दिनँ। राजा सुलेमानले यहाँनिर आफूलाई म बालक मात्रै छु, मेरो कर्तव्य जान्दिनँ भनिकन आफूलाई नम्र तुल्याएको कुरा बाइबलका राजा सुलेमानबाट हामी थाहा पाउँछौँ। तर कतिपय राजाहरू, कतिपय माथिल्लो ओहदामा उच्च पदाधिकारीको रूपमा रहेकाहरूले आफैलाई मेरो कर्तव्य म जान्दिनँ, म बालकै छु भनिकन होच्याएको, आफूलाई नम्रतामा प्रस्तुत गरेको कुराहरू पाउन धेरै कठिन पर्न सक्छ। तर यहाँ सुलेमानले भनेका छन् म बालकै छु। हुन त बाइबलमा धेरैजना परमेश्वरका दास, परमेश्वरका सेवक जसले भविष्यमा ठुलो महान काम गरे, सुरुमा उनीहरूले पनि भनेका थिए म बालक छु, म जान्दिनँ भनेर भनेका थिए। सोही अनुसार यहाँ सुलेमानले पनि त्यही कुरा भनेका छन्। तर यहाँ 8 पदमा यसरी लेखेको छ, म तपाईँको दास, यहाँ तपाईँले चुन्नु भएको तपाईँका प्रजाको बिचमा छु जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? यहाँनिर उनले आफ्नो नम्रतालाई देखाएका छन्, आफ्नो कर्तव्यलाई उनले महत्त्वपूर्ण ठानेका छन् कि यति धेरै ठुलो प्रजालाई, अनगिन्ती असङ्ख्य प्रजालाई कसले ठिकसित न्याय गर्न सक्छ, अर्थात् ठिकसित शासन गर्न सक्छ, अर्थात् असल र खराब कसरी छुट्याउन सकिन्छ र? त्यसै कारणले गर्दा तपाईँ राजाका पनि महाराजा हुनुहुन्छ भनिकन परमेश्वरको सामु यो कुरा प्रस्तुत सोलोमनले गर्दैछन्। र 10 पद रहेको छ आजको बाइबलीय खण्डको मुख्य पद। 10 पदमा यसरी लेखिएको छ, सोलेमानले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। आमेन। सोलेमानले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। स्वर्गलाई प्रसन्न पार्ने कुरा सोलेमानले त्यहाँ गरेका छन्। यहाँनिर माग्नु भन्ने बित्तिकै हामी प्रार्थना गर्नेसँग सम्बन्धित कुरा, माग्नेसँग सम्बन्धित कुरा, पुकारा गर्नेसँग सम्बन्धित कुरा, खोजी गर्नेसँग सम्बन्धित कुरा, स्वर्गको के हो भनेर जान्ने कुरा पनि जोडिएको छ यो। त्यसै कारणले गर्दा जुन कुरा मागेकोमा स्वर्ग प्रसन्न हुनुभयो, हामी पनि प्रार्थनामा यी दिनहरूमा हामी इसाईहरू प्रार्थनामा पक्कै पनि धेरै समय बिताइराखेका छौँ। पहिलेको समयहरूमा भन्दा अझ बढ्ता गरिकन हामी प्रार्थनाहरू गरिराखेका छौँ। चर्चहरूले प्रार्थना गरिराखेका हुन्छन् र कतिले त वरदान पाएको लामो समय प्रार्थना गर्छन्, घन्टौँ प्रार्थना गर्न सक्छन् र कतिले छोटो समय पनि प्रार्थना गर्न सक्छन्। कुरा छोटो र लामो होइन, तर कुरा यहाँ महत्त्वपूर्ण कुरा के छ भने जुन कुरा प्रार्थना गर्दा परमेश्वर प्रसन्न हुनुभएको छ, हामीले पुकारा गर्दा स्वर्गका हाम्रा बुबा प्रसन्न हुनुभएको छ।
मैले हजुर ए।
हामीले जे कुरा मागेका छौँ परमेश्वरलाई, त्यो कुरा मागेको उहाँ प्रसन्न हुनुहुन्छ। यो चुनौतीपूर्ण कुरा हाम्रो लागि थपिएको छ, जो हामी इसाईहरू निरन्तर रूपमा प्रार्थना गरिराखेका हुन्छौँ। अहिले पनि हामी प्रार्थना सेवामा छौँ। हामी प्रार्थना गर्दा के परमेश्वर प्रसन्न हुनुहुन्छ? हामीले गरेका कामहरूद्वारा के परमेश्वर प्रसन्न हुनुहुन्छ भन्ने प्रश्नहरू यो महत्त्वपूर्ण प्रश्न हुनसक्छ हाम्रो जीवनकै लागि। चुनौतीपूर्ण एउटा प्रश्न हो, हामीलाई च्यालेन्ज दिने, हाम्रो सेवकलाई च्यालेन्ज दिने एउटा प्रश्न हो। त्यसै कारणले गर्दा हामी प्रार्थना गर्दा यस कुरामा ध्यान दिनुपर्ने कुरा यहाँबाट मैले अनुभव गर्न सकेँ। त्यो कुरा तपाईँ हजुरहरूको सामु म बाँडिराखेको छु।
त्यो कुरा हो, हामीले प्रार्थना गर्दा परमेश्वर प्रसन्न हुने प्रार्थना गरौँ। कतिपटक हामीले प्रार्थना गर्दा परमेश्वरमा कस्तो छ भनिकन हामी आफैलाई चेक जाँच पनि गर्ने गरौँ र प्रार्थना गरौँ, जुन प्रार्थनाले स्वर्ग प्रसन्न भएको होस्, जुन प्रार्थनाले स्वर्गका बुबा प्रसन्न भइकन हामीले गरेको प्रार्थनामा आशिष मिलोस्। अलिकति अगाडि बढौँ। प्रसन्न त हुनुभयो, यसको परिणाम के भयो त? जब सोलेमानले त्यो कुरा मागे, पुकारा अर्थात् प्रार्थना गरे, त्यसको परिणाम के भयो त? हामी 11 पदबाट अघि बढौँ। यहाँ यसरी लेखिएको छ, यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्ना निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिल्यै कोही भएको छैन, न तेरो पछि कहिल्यै अरू कोही हुनेछ। यहाँनिर सोलेमनले मागेको कुरा परमेश्वरले दिन्छु भनिकन प्रतिज्ञा गरिसक्नुभयो। सायद अरू राजाहरूले भए, अरू मानिसहरूले भए त लामो आयु माग्ने थिए, धेरै धन सम्पत्तिहरू माग्ने थिए, शत्रुहरूमाथि कसरी विजय प्राप्त गर्न सकिन्छ भनिकन विजयको कुरा माग्ने थिए, अरू धेरै कुराहरू माग्ने थिए जो मानिसको मानवीय कुरामा हृदयमा आउने कुराहरू माग्ने थिए। तर तैँले लामो आयु पनि नमागेको, शत्रुहरूको प्राण पनि नमागेको, धेरै धन सम्पत्ति पनि नमागेको, तर प्रजाहरू सोझा सिधा जनताहरूको बिचमा ठिकसित न्याय गर्नको लागि बुद्धि मागेको कारणले गर्दा म तँलाई तैँले नमागेको कुरा पनि दिनेछु भनिकन 13 पदमा परमेश्वरले भन्नुभयो। र ती नमागेका कुरा परमेश्वरले दिन्छु भन्नुभएको कुरा हामी यहाँ पढ्छौँ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। यहाँ दुईटा महत्त्वपूर्ण कुरा हामीले पाएका छौँ। एउटा कुरा छ जिउँदो हुन्जेल अर्थात् बाँचुन्जेल उसको बराबर धन सम्पत्ति कसैले पनि कुनै पनि राजाहरूले पाउन सक्ने छैन भनिकन जिउँदो हुँदाको लागि धन सम्पत्ति दिनु। र अर्को कुरा परमेश्वरले यस्तो कुरा दिनुभयो जुन कुरा चाहिँ न त अगाडि कसैले त्यो पायो, न त अब पछि कुनै पनि मानिसले पाउन सक्छ। कुनै पनि मानिसले पाउनै नसकेको कुरा पृथ्वीमा जन्मिएका दशौं अरब मानिसहरू अहिले हाम्रो पृथ्वीमा छ भनिकन सुनिन्छ। हामी ठ्याक्कै तथ्याङ्कले कति भन्छ, करिब करिब 7 अरबदेखि 10 अरबको हाराहारीमा छ भन्ने कुरा छ। तर अहिलेको कुरा मात्रै होइन, पृथ्वीको सुरुदेखि पृथ्वीको अन्तसम्म जति मानिसहरू हुन्छन् तिनीहरूले पनि पाउन नसक्ने एउटा कुरा पाए, त्यो कुरा थियो बुद्धि। र त्यही कुरा सोलेमानले मागेका थिए। यसरी परमेश्वर एक रात सोलेमानसँग आएर भन्नुभयो, त के चाहन्छस्? सायद त्यो ठाउँमा तपाईँ र हामी भएर अरू कोही राजाहरू अरू कोही मानिसहरू भए हामीले पृथ्वीका अरू धेरै कुराहरू हामी माग्ने थियौँ होला। हामी सुस्वास्थ्य माग्थ्यौँ होला, दीर्घायु जीवन आयुका कुराहरू माग्थ्यौँ होला, धेरै धन सम्पत्तिका कुराहरू माग्थ्यौँ होला। र अहिले हामी इसाई भएको कारणले हामीले माग्ने धेरै ठुलो ठुलो मण्डली भवनहरू माग्थ्यौँ होला, धेरै धेरै विश्वासीहरूले भरियौँ चर्चहरू भरियोस् भनेर माग्थ्यौँ होला, अरू धेरै कुराहरू नै माग्थ्यौँ होला। त्यो कुरा माग्नु अस्वाभाविक पनि छैन, स्वाभाविक कुरा हो। तर यहाँ त सोलेमानले मागे, बुद्धि मागे। त्यो बुद्धि मागेको कारण परमेश्वर प्रसन्न हुनुभयो र नमागेको कुरा पनि परमेश्वरले दिनुभयो। त्यो कुरा थियो धन सम्पत्ति, त्यो कुरा थियो परमेश्वरले दिनुभएको प्रशस्त रूपमा जीवन र बराबर कोहीले पनि पाउने बुद्धि थिएन। त्यति यो अनगिन्ती र असङ्ख्य बुद्धि, मानवीय शक्तिभन्दा माथिको बुद्धि पाएको कुरा हामीले यहाँ हेऱ्यौँ। यहाँबाट हामीले सिक्नुपर्ने कुराहरू कि जब हामी प्रार्थना गर्दछौँ, हाम्रो प्रार्थनाले परमेश्वरलाई प्रसन्न तुल्याओस्। जुन प्रार्थनाबाट परमेश्वर प्रसन्न हुनुहुन्छ, सायद हामीले नमागेको कुरा पनि उहाँ खुसी भएको कारण, उहाँ प्रसन्न हुनुभएको कारण, स्वर्गको राज्य, स्वर्गको धार्मिकताको खातिर, परमेश्वर बुबा ख्रीष्टको महिमाको खातिर उहाँले नमागेको कुरा पनि हामीहरूलाई दिनुहुनेछ, जसद्वारा ख्रीष्ट माथि उचालिनुहुनेछ, जसद्वारा ख्रीष्ट चिनिनुहुनेछ। यही नै प्रार्थना, यही नै विश्वास जाहेर हामी गरौँ र परमेश्वरले तपाईँ हामीलाई पनि भन्न सक्नुहुन्छ। आज वचन सुन्दै गर्ने तपाईँ परमेश्वरका प्रियजनहरूको लागि र हामी सबैको लागि परमेश्वरले त के चाहन्छस् भनेर हामीलाई सोध्नुहुँदा, त के चाहन्छस् भनिकन स्वर्ग हामीसँग बोल्नुहुँदा हामी के भन्छौँ? परमेश्वरले हामीलाई त के चाहन्छस् भनेर पटक पटक बोलिरहनु भएको हुनसक्छ। त्यो कुराको हामी महसुस गरौँ, अनुभव गरौँ र हामी के चाहन्छौँ त्यो कुरा स्वर्गलाई भनौँ। स्वर्ग प्रसन्न हुनुभयो भने पक्कै पनि हामीलाई पृथ्वीमा काम लाग्ने कुरा त दिनु नै हुन्छ, स्वर्गको महिमा हुने कुरा, स्वर्गलाई चिनाउने कुरा पक्कै पनि दिनु नै हुन्छ र त्योभन्दा अझ माथिको कुरा परमेश्वर हामीलाई इनाम पनि दिनुहुन्छ, जुन इनाम स्वर्गमा परमेश्वरले हाम्रो लागि साँचेर राख्नुभएको छ। धन्यवाद यहाँहरू सबै वचन सुन्ने हुनेलाई परमेश्वरको वचनबाट उत्साह मिलोस्, आशिष मिलोस् र प्रेरणा मिलोस् कि जब हामी प्रार्थना गर्दछौँ बुबालाई प्रसन्न पार्ने प्रार्थना गर्छु भनिकन हामी यसरी प्रार्थनामा समय दिन सकौँ। धन्यवाद यहाँहरू सबैलाई। जयमसिह।